नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा यहुदी लोककथा लिएर आएको छु। कथाको शीर्षक भयानक भयानक, पुनर्कथन रोबिन बोर्नस्टेन। आशा छ तपाईलाई यो अनुवादित कथा मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि र हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं आजको कथातर्फ। अबिगेलकी आमा भन्छिन्, म तिमीहरूलाई धेरै भरी माया गर्नेछु। तर उनी वास्तवमा अबिगेलसँग कुरा गरिरहेकी थिएनन्। अबिगेलको नयाँ सौतेनी बुबा भन्छन्, म पनि तिमीहरूलाई सधैँ माया गर्नेछु। त्यसपछि उनीहरूले एक अर्कालाई औँठी लगाइदिन्छन्। त्यसपछि तिनीहरू दुवैजनाले आफ्नो खुट्टा तौलियाले बेरिएको गिलासमा ठटाएर सबैजनाले कराउन थाले, शुभकामना छ, बधाई छ, बधाई छ। तर अबिगेल भने चुपचाप बसिरहेकी थिइन्। उनले सधैँ चिन्तित हुँदा आफ्नो ओठ टोक्ने गर्थिन्। त्यसबेला पनि उनी चिन्ताले आफ्नो ओठ टोकिरहेकी थिइन्। विवाह सम्पन्न भएपछि उनी र उनकी आमा, आफ्नो नयाँ सौतेनी बुवा र चार नयाँ सौतेनी दिदी र दाजुहरू गरी घरमा जम्मा जम्मी 7 जना थिए। अबिगेल तिनीहरूमध्ये सबैभन्दा कान्छी थिइन्। यति धेरैजना भएको परिवारमा बस्न अबिगेललाई सजिलो थिएन। जब अबिगेल शौचालय प्रयोग गर्न चाहन्थिन्, कोही त्यहाँ पहिले नै हुन्थे। जब उनी टिभी हेर्न चाहन्थिन्, कोही पहिले नै अर्को च्यानल हेरिरहेको हुन्थे। जब उनलाई स्याउ खान मन लाग्थ्यो, कसैले त्यो स्याउ पहिले नै खाइसकेको हुन्थ्यो। सबैभन्दा नराम्रो कुरा के थियो भने अबिगेलको लागि त्यहाँ आफ्नो व्यक्तिगत कोठा नै थिएन। यो घर एकदम सानो छ। यहाँ हरेक कुना मान्छे र फोहोरले भरिएको छ, उनले आमासँग गुनासो गरिन्। हामी ठूलो घर किन्न सक्दैनौ, अबिगेलकी आमाले भनिन्। हामी ठूलो घर किन्न सक्दैनौ, अबिगेलकी आमाले भनिन्। हामीले सदस्यहरूबाट पनि छुटकारा पाउन सक्दैनौ र मलाई फोहोर ठाउँ नै मनपर्छ, उनका सौतेनी बुबाले भने। यदि मैले कुनै राम्रो सुझाव दिए भने तपाईहरूले त्यसलाई स्वीकार्नुहुन्छ? अबिगेलले सोधिन्। म बाचा गर्छु कि हामी पक्कै प्रयास गर्नेछौँ, उनकी आमाले भनिन्। त्यसमा हो भन्दै उनको सौतेनी बुबाले पनि सहमति जनाए र भने, यो घर मेरो विचारमा अलि साँगुरो नै छ। अबिगेलले चिनेको सबैभन्दा बुद्धिमान व्यक्ति भनेको एकजना रब्बी नाम गरेको यहुदी पादरी मात्र थिइन्। रब्बीले सानो होस् वा ठूलो होस्, जस्तो सुकै समस्याको पनि समाधान गर्न सक्थिन्। उनले बच्चाहरूलाई आशीर्वाद दिन, शोकाकुललाई सान्त्वना दिन र यति सुन्दर धुन गाउन सक्थिन् कि जो कोही पनि त्यो सुनेर तुरुन्तै उठेर नाच्न थाल्थे। अबिगेललाई निश्चय थियो कि रब्बीले उनको मद्दत पक्कै गर्न सक्नेछिन्। रब्बी, मलाई एउटा ठूलो समस्याले पिरोलेको छ। मेरी आमा, सौतेनी बुबा, चार नयाँ दिदी दाजुहरू र म, हामी सबै एउटै सानो घरमा बस्छौं। त्यहाँ सबैका लागि ठाउँ एकदमै कम छ। म त्यस घरमा कसैलाई ठक्कर नदिई सोझै हिँड्न पनि सक्दिनँ। तर समस्या के हो भन्दा हामीसँग ठूलो घर किन्ने पैसा पनि छैन, अबिगेलले भनिन्। रब्बी, मैले के गर्नुपर्छ? रब्बीले एकैछिन सोचिन्। त्यसपछि उनले अबिगेललाई सोधिन्, के तिम्रो घरमा कसैसँग साइकल छ? अवश्य छ। मेरो परिवारका सबै सदस्यसँग आफ्नो साइकल छ। मेरो आमा बुबासँग पनि छ। सबैको साइकल हामीले ग्यारेजमा राख्छौँ, अबिगेलले खुसी भएर भनिन्। ठिक छ, त्यसो भए तिनीहरू सबै घरभित्र लगेर राख, रब्बीले भने। तर घरमा त्यति धेरै साइकल राख्ने ठाउँ कहाँ छ र? हाम्रो घर त्यसै भत्किन आँटेको छ। साइकल भित्रायो भने त झनै साइकलको काँटी जस्तै गरी छरिनेछ, अबिगेलले भनिन्। मेरो विश्वास गर, हेर, सबै साइकल घरमा लैजाऊ, रब्बीले भनिन्। त्यसपछि अबिगेलले 7वटै साइकलहरू बोकेर त्यो सानो घरभित्र लगिन्। उनले 2वटा साइकल भान्सामा राखिन्, फ्रिजको अगाडि एउटा, चुलोको अगाडि एउटा राखिन्। फ्रिजको अगाडि एउटा र चुलोको अगाडि एउटा राखिन् र चुलोको अगाडि एउटा राखिन्। बैठक कोठामा 2वटा साइकल र सोफाको माथि एउटा साइकल राखिन्। उनले हलमा एउटा साइकल राखिन् र एउटा साइकल छतबाट झुन्डाइन्। उनले अन्तिम साइकल चाहिँ बाथबाट राखिन्। के रग्बीले यस्तो सल्लाह पनि दिएकी थिइन् र? अबिगेलकी आमाले अबिगेललाई सोधिन्। सायद उनले ठट्टा गरिरहेकी थिइन् होला। रब्बीलाई ठट्टा गर्न साह्रै मनपर्छ, अबिगेलले जवाफ दिइन्। तर मलाई लाग्छ कि उनी यसपटक अलिक गम्भीर नै छिन्। याद गर्नुहोस्, तपाईँले मेरो कुरा मान्ने बाचा गर्नुभएको छ नि। हो त साँच्चै, हामीले बाचा गरेका थियौं, उनका सौतेनी बुबाले गम्भीर रूपमा भने र उनीहरूले साइकलहरू घरमा राख्न दिए।
भोलिपल्ट अवस्था झनै बिग्रियो। घरमा खाना पकाउने, पढ्ने, नुहाउने वा बसेर कुराकानी गर्ने केही ठाउँ नै भएन। साइकलले घरको सबै ठाउँ ओगटिसकेको थियो। रब्बी, अबिगेलले भनिन्, मलाई थाहा छ कि मैले तपाईँलाई हिजै भेटेकी थिएँ, तर मलाई लाग्छ मैले तपाईँलाई बुझ्न गल्ती गरेँ। घरमा साइकल ल्याइसकेकी छु, तर यसले समस्या झनै बढेको छ। अवस्था पहिलेभन्दा खराब बनेको छ। रब्बी, अब मैले के गर्नुपर्छ भन्नुहोस्। रब्बीले धेरै बेर सोचेर सोधे, के तपाईँसँग कुनै घरपालुवा जनावर छ? घरपालुवा? अवश्य छ। हामीसँग 3वटा बिराला र 2वटा कुकुर छन्। एउटा खरायो र एउटा गिनीपिग पनि छ। हामी तिनीहरूलाई घर पछाडि राख्छौं। तर किन सोध्नुभयो? अबिगेलले रब्बीलाई भनिन्। उनीहरूलाई पनि घरभित्र राख, रब्बीले भनिन्। घरमा पहिले नै ठाउँ छैन। यदि जनावरलाई पनि घरभित्र राख्यो भने घर भत्किएर टुक्रा टुक्रा हुनेछ, अबिगेलले भनिन्। तर रब्बी आफ्नो कुरामा अडिग रहिन्। अबिगेलको समस्या निर्मूल गर्नलाई नचाहँदा नचाहँदै पनि रब्बीको कुरा मान्नै पर्यो र उनले भने सरह अबिगेलले सबै जनावरलाई घरभित्र ल्याइन्। जब अबिगेलकी आमा घर आउनुभयो र भान्सा कोठामा गिनीपिग घुमिरहेको देखिन्, त्यो देखेर उनले भनिन्, यदि रब्बीले ठट्टा गरेकी होइन भने उसले क्रूर चाल चालिरहेकी छिन्। अबिगेलले जवाफ दिइन्, हो, रब्बी चाल खेल्न सिपालु छिन्, तर उनले हाम्रो मद्दत गर्छु भनेकी छन्। लौ न, हाम्रो घर ध्वस्त बनाउने भयो, आमा चिच्याउनु भयो। उनको शंका सही थियो। कुकुरहरू घरभित्र दौडिँदै थिए, पुच्छर हल्लाउँदै खेलौनाहरू तितरबितर बनाइदिँदै थिए। बिरालाहरूले फर्निचरहरू चिथोरेर ध्वस्त बनाइसकेका थिए। खरायो र गिनीपिगहरू कतै देखिएनन्, तर तिनीहरूको खुट्टाको छाप जताततै थियो। अबिगेल भोलिपल्ट रब्बी कहाँ गएर भनिन्, रब्बी, हिजो मैले तपाईँले भने जस्तै सबै कुरा गरे, तर अवस्था पहिलेभन्दा झन डरलाग्दो, गम्भीर र दयनीय भएको छ। कुकुरले भुकेर कान खाइसके, बिरालाहरूले म्याउ म्याउ गर्दै सबै सामान बिगारिसके, खरायो र गिनीपिगहरू भने अहिलेसम्म शान्त नै छन्। हामी सबैलाई कुनै साँगुरो बोतलभित्र बन्द गरेर राखे जस्तो महसुस हुन थालेको छ। रब्बी, अब मैले के गर्ने? रब्बीले निकै सोचेर सोधिन्, तिम्रो घरमा दाजुभाइ छन्? छन्, तर किन? अबिगेलले भनिन्, मेरो काकापट्टिका दर्जनौं दाजुभाइ छन्। उनीहरूलाई पनि घरमा आएर बस्न निम्तो देऊ। बुद्धिमान रब्बीले भनिन्, तपाईँले ठट्टा गर्नुभएको त होइन? अबिगेलले भनिन्। तर रब्बी आफ्नो कुरामा अडिग रहिन्। अबिगेल सहमत भइन् र रब्बीले भने झैं सबै दाजुभाइ दिदीबहिनीहरूलाई उनको घरमा बस्न निम्तो दिइन्। मैले मेरो मन परिवर्तन गरेको छु। त्यो रब्बीले ठट्टा गरेकी होइनन्, न त उसले हामीमाथि कुनै क्रूर खेल खेलिरहेकी हुन्। उनी वास्तवमा पागल भइसकेकी छिन्। कहिलेकाहीँ सबैभन्दा चतुर मानिसहरू पनि पागल जस्तै व्यवहार गर्छन्, अबिगेलले जवाफ दिइन्। तर अब उनले पनि रब्बीको कार्यमा शंका गर्न थालिसकेकी थिइन्। मलाई थाहा छ, हामीले तिम्रो सुझावलाई मान्य बाचा गरेका थियौं, आमाले भनिन्। तर त्यति भन्दा भन्दैमा एउटा ठूलो आवाज आयो जसले आमाको आवाज दबियो। त्यो मुटु थरथर कमाउने आवाज थियो, नमस्ते। गुरु र घरभित्र पस्ने बित्तिकै सबै बच्चाहरू चिच्याए, ओहो! अबिगेलले भन्नासाथ एउटा भाइले दौड्दै आएर उनको खुट्टाको औँलामा टेकिदियो। ओहो! उनको सौतेनी बुबाले भने। अर्को भाइको कुइनाले उनको पेटमा लाग्यो। वसन्तको बाढी झैं दिदीबहिनी दाजुभाइहरू घरभित्र फैलिए। 20 जना दाजुभाइ दिदीबहिनी बैठक कोठामा, 15 जना भान्सा कोठामा र 8 जनाले बाथरूममा कब्जा गरिसकेका थिए। तिनीहरूले खाना खाए अनि चर्को स्वरमा संगीत बजाएर रातभर नाचगान गरे। भोलिपल्ट अबिगेलकी आमा कमजोर आवाजले बोलाइन्, कृपया अबिगेल, आफ्ना भाइ बहिनीलाई यहाँबाट विदा गर। उसले अबिगेललाई बिन्ती गरिन्, म रब्बी कहाँ जाँदैछु। अबिगेलले भनिन्, यद्यपि उनीसँग बोल्नका लागि पर्याप्त सास पनि बाँकी थिएन। अबिगेल दर्जनौं दाजुभाइ दिदीबहिनीलाई टेक्दै बाथरूमसम्म पुगिन् र झ्यालबाट बाहिर भागिन्। रब्बी, मैले तपाईँको आज्ञाको पालन गरे, तर अब अवस्था असह्य भइसक्यो। घरमा यति भिड छ कि मैले आफ्नो आँसु पुस्न समेत हात उठाउन मिल्दैन। मैले कुकुर र बिरालो रोएको सुन्न सक्छु, तर तिनीहरू कहाँ छन्? देखिँदैनन्, किनकि म एक कदम पनि हल्लिन सक्दिन। साइकलको थुप्रो, घर पालुवा जनावर र काकाका छोराछोरीको बीच मेरो परिवार दबिसके। भित्ताहरू रुँदैछन्, भुइँ कराउँदैछ र कतै छत पनि भत्किने हो कि भन्ने डरले हरेक पल सताइरहन्छ। कृपया सबै कुरा गुमाउनु अघि मेरो मद्दत गर्नुहोस्। कृपया मलाई अरू सामान थप्न नलगाउनुहोला, किनकि अब घरमा टुथपिकको लागि पनि ठाउँ छैन। अबिगेलले आफ्नो सुनिएको अङ्गहरू घुमाउँदै भनिन्, बुद्धिमान रब्बी मुस्कुराइन्। उनले भनिन्, आफ्ना भाइ बहिनीलाई उनीहरूको घर फर्काइदिनु। अब तपाईँका 3वटा बिराला, 2वटा कुकुर, खरायो र गिनीपिगलाई पछाडिको आँगनमा छोड्नु। आफ्ना 7वटा साइकलहरू ग्यारेजमा लैजानु। त्यसपछि आफ्नो परिवारलाई खोज्नु र सबै सँगै बसेर खाना पकाउनु। त्यसपछि सँगै खाना खानु र सँगै मिलेर सरसफाई गर्नु। अहो रब्बी, मलाई आशा थियो कि तपाईँले यो पक्कै भन्नुहुनेछ, अबिगेलले भनिन्। त्यसपछि अबिगेल आफ्नो घरमा फर्किन्, जुन हावाले भरेको बेलुन जस्तै फुलेको थियो। उनले अगाडिको ढोका खोलिन् र 18 जना दिदीबहिनी दाजुभाइहरूको भिड देखे। माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, अबिगेल चिच्याउँदै सबैलाई टेक्दै बैठक कोठामा दौडिन्, जहाँ दिदीबहिनी दाजुभाइहरू अझै नाचिरहेका थिए। अबिगेलले रेडियो उठाइन् र सबैजनालाई लाइन लगाइन्। दिदीबहिनी दाजुभाइहरू एक अर्काको हात समातेर उनको पछि पछि लाग्दै बैठक कोठा हुँदै हलमा पुगे र अन्तमा नाच्दै ढोका बाहिर निस्किए। त्यसपछि अबिगेलले एकजना अग्लो भाइलाई रेडियो सुम्पिन् र उनीहरू गएको हेरिरहन्। त्यो भिड सडकमा खुसी साथ नाच्दै गयो। अबिगेलले आफ्नी आमा, सौतेनी बुबा र तिनका 4 छोराछोरीहरूलाई भेटे। उनीहरूलाई पक्कै नराम्रो छट्का लागेर निराश भएको थियो। 3वटा बिराला, 2 ढुकुर, खरायो र गिनीपिग होसियारीका साथ खस्रिँदै घर पछाडि गए। सबै साइकल पनि ग्यारेजमा फर्काइयो। त्यसपछि तिनीहरू बजार गए र प्रत्येकले आफ्नो मनपर्ने खानेकुरा रोजे। रोटी, गाजर, पिनट बटर, अचार, स्याउ र अंगुरको जुस। अबिगेलले भने पकौडाहरू रोजिन्। घर फर्केपछि ढोका सहजै खुल्यो। अबिगेल अचम्म परिन्। अब ढोका बन्द गर्ने कुनै कारण छैन। उनीहरूले खानालाई भान्सामा लगेर टेबलमा राखे। अबिगेलकी आमाले भनिन्, हेर यहाँ कति धेरै ठाउँ छ। हाम्रो खाना टेबलमा राम्ररी अटाएको छ र हामी सबै सँगै बस्नका लागि कुर्सीहरू पनि छन्। खाना खाएपछि सबैले सँगै मिलेर सरसफाई गरे। अबिगेलले भान्सा कोठा सफा गर्दै भनिन्, हाम्रो घर यति ठूलो छ भनेर मलाई थाहा थिएन। आमाले बाथ टपमा लागेको साइकलको ग्रीसलाई मार्दै सफा गर्नुभयो। अबिगेलले सुझाव दिइन्, सायद हामीले घरपालुवा जनावरलाई पनि घरमा आउन दिनुपर्छ। सबैलाई यो अद्भुत विचार सही लाग्यो र तिनीहरूले 3वटा बिरालाहरू, 2वटा कुकुरहरू, एउटा खरायो र एउटा गिनीपिगलाई घरभित्र ल्याए र जीवन अद्भुत र पहिलेभन्दा राम्रो छ भन्ने सबैले स्वीकार गरे। यो रहेको थियो यहुदी लोककथा भयानक भयानक। पुनर्कथन रोबिन ब्रोनस्टेन। तपाईलाई आजको यो लोककथा के कस्तो लाग्यो? यस कथाबाट तपाईलाई के शिक्षा मिल्यो? कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको भिडियोबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।